नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा हर्ष उल्लासपूर्वक मनाइँदै होली पर्व सौहार्दपूर्ण रहोस् भन्ने उद्देश्यसहित विशेष सुरक्षा योजना कार्यान्वयनमा।
परराष्ट्र मन्त्री 9 दिने चीन भ्रमणका क्रममा कुनै सम्झौतामा हस्ताक्षर नगर्ने, बीआरआई कार्यान्वयन लगायतका विषयमा छलफल हुने।
इलाम 2 को उपनिर्वाचनमा सुहाङ नेमुवाङलाई उम्मेद्वार बनाउने नेकपा एमालेको निर्णय। नेपाली काङ्ग्रेस राजनीतिक प्रतिशोधबाट ग्रस्त भएको आरोप।
सुखी नेपाली समृद्ध नेपालको सपना समाजवादबाट मात्रै पूरा हुने नेकपा यसका सम्मानित नेता झलनाथ खनालको दावी। युवाहरू एक भएर अगाडि बढ्नुपर्नेमा जोड।
चालु आर्थिक वर्षको 8 महिनामा नेपालमा 258वटा उद्योग स्थापनाका लागि कुल 1 खर्ब 55 अर्ब रुपियाँ लगानी प्रस्ताव, 29 अर्ब 13 करोडको वैदेशिक लगानी।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले हिरासतबाटै सरकार चलाउने, कानुनले जेलबाट सरकारको नेतृत्व गर्न निषेध नगरेको आम आदमी पार्टीको तर्क।
र Indian Premier League IPL T20 क्रिकेटमा गुजरात र राजस्थानको विजय सुरुवात। मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स भने पहिलो खेलमै हारे।
अब समाचार विस्तारमा। तराईका जिल्लाहरूमा आज हर्षोल्लासपूर्वक होली पर्व मनाइँदैछ। तराईका बासिन्दाको बसोबास रहेका काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रका कतिपय ठाउँमा आज पनि होलीको रौनक छ। होलीमा परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा छ। होली पर्वको अवसरमा सरकारले आज तराईका जिल्लाहरूमा बेदा दिएको छ। प्रहरीले होली पर्वलाई मर्यादित, सुरक्षित र शान्तिपूर्ण बनाउन अनुरोध गरेको छ। देशभर झण्डै 23,000 प्रहरी जनशक्ति होलीकै सुरक्षाको लागि परिचालन गरिएका छन्। सादा पोसाक, मोबाइल गस्ते, सवारी, पैदल गस्ते सहित देशभर प्रहरी परिचालन भएका छन्। विशेष गरी नेपाल भारतको सीमा क्षेत्रको सुरक्षामा विशेष कडाई गरिएको छ। होली पर्व सौहार्दपूर्ण रहोस् भन्ने उद्देश्यसहित विशेष सुरक्षा योजना कार्यान्वयनमा ल्याइएको प्रहरीले जनाएको छ। प्रहरीले ढुक्कसँग मर्यादित भएर होली मनाउन पनि सबैमा आग्रह गरेको छ। होलीमा अनुमति विपरीत कसैलाई पनि रङ दल्न, लोला हान्न, आवश्यक हो हल्ला गर्न, झैझगडा गर्ने लगायतका उच्छृङ्खल गतिविधि नियन्त्रणमा ल्याउँदै तत्काल कारवाही गरिने प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका सहित पहाडी र हिमाली क्षेत्रमा भने आइतबार होली पर्व मनाइएको छ।
फागुन शुक्ल पूर्णिमा अर्थात् होली पर्व आइतबार काठमाडौँ उपत्यकासहित देशभरका पहाडी र हिमाली जिल्लामा हर्ष उल्लासका साथ मनाइएको छ। उपत्यकाभित्र चोक तथा खुला स्थानहरूमा कन्सर्ट लगायतका कार्यक्रम आयोजना गरिएको थियो। रङ्गीचङ्गी भएर होली मनाउन हिँडेका युवा युवतीको लर्को सहरभरि देखिन्थ्यो।
देशभरका हिमाली तथा पहाडी जिल्लाहरूमा फागुन शुक्ल पूर्णिमा अर्थात् होली पर्व हर्षोल्लासका साथ मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने रंगहरूको पर्व होलीले काठमाडौँ उपत्यका दिनभर रंगिएको थियो। केहीले घर परिवारका सदस्यसँगै बसेर यो पर्व मनाए भने कोही साथी सङ्गीहरूसँग समूह बनाई विभिन्न ठाउँमा आयोजित सांस्कृतिक कार्यक्रममा सरिक भए। थरी थरीका रंगसँग खेल्दै नाचगान गरेर होली पर्व मनाउने युवा युवतीको जमात चोक चोकमा देखिन्थ्यो। विगतका वर्षहरूमा कोरोनाका कारण भेला भएर मनाउन नपाएको होली पर्व यस वर्ष सबै जम्मा भएर मनाउन पाउँदा निकै रमाइलो भएको सर्वसाधारणहरूले बताएका छन्।
होली चाहिँ बिहान उठेदेखिको होइन, बच्चा बच्चीसँग प्रथम चाहिँ आफ्नो फ्यामिलीसँग खेलियो। त्यसपछि चाहिँ यहाँ भृकुटी मण्डलमा चाहिँ रमाइलो हेर्न जाऊँ न त भनेर चाहिँ हामी यहाँ आएर चाहिँ दिनहरू बिताउँदैछौँ।
यो भने हाम्रो एकदम ठुलो चाड हो हैन, हाम्रो नेपाली पर्व नेपालीको लागि चाहिँ एकदम ठुलो चाड पर्व भएकोले गर्दाखेरि नै हाम्रो साथीभाइ टिमहरू हाम्रो साझा यातायातबाट हामी आएको छौँ।
रमाइलो एकदम एकदम माया साटासाट सबैसँग रमाइलो, एकदम चिल रमाइलो हुँदैछ।
एकदम एकदम।
साथीभाइ परिवारहरूसँग मनाउनु भयो अथवा कसरी?
साथीभाइहरू सबैजना साथीभाइ एक दुईजना हुनुहुन्छ यहाँ पनि बनाउने, वरिपरि सधैँ रमाइलो।
हामीले चाहिँ अब एउटा रमाइलो उत्साह खुसियाली मनाउने, खुसी साट्ने होइन, अनि कलर विभिन्न किसिमका रङ्गी बिरङ्गी कलर लगाएर चाहिँ खुसियाली साट्ने भनौँ न एक दोस्रोसँग।
यो वर्ष अलिकति यो कोभिड-19 को सङ्क्रमण कम भएको हिसाबले अलिकति हामी धेरै पहिला जुन हिसाबले मनाइरहेको थियौँ त्योभन्दा अलिकति यो वर्ष उल्लासमय हिसाबले हामी यसरी ग्यादरिङ गर्ने, ग्यादरिङमा विभिन्न कार्यक्रममा सहभागी हुन पाउने र यसरी रमाइलो गर्न पाउने। त्यसैले गत वर्ष 2-3 वर्षभन्दा यता अहिले यो वर्ष अझ झन् उल्लासपूर्ण हिसाबले मनाइरहेको जस्तो अनुभूति भइरहेछ।
अब हरेक वर्ष चाहिँ साथीहरूलाई रङ्ग लाउने, घर परिवारहरूसँग अब कलर साटासाट गर्ने, त्यसै गरी अब विशेष हामी घरभन्दा बाहिर बस्ने मान्छेहरू चाहिँ अब यतै पार्कतिर आउने बस्ने र हाम्रो यस्तो कार्यक्रमहरू भइरहेको बेला सहभागी हुने रमाउने त्यही हो।
उपत्यकामा होली खेल्न नजिकका जिल्लाहरूबाट समेत युवा युवतीहरू आएका थिए। उनीहरू पनि खुसियालीका साथ होली खेलिरहेका देखिन्थे। उपत्यकाभित्र अध्ययन तथा रोजगारीका सिलसिलामा बसोबास गरेकाहरू खुल्ला स्थानमा साथीभाइ जमघट भई रमाइलो गरेका देखिन्थे।
मेरो घर धादिङ धुनीबेसी नगरपालिका।
होली खेल्न यहाँ आउनुभएको कि
हजुर होइन, होली खेल्नको लागि नै आज आएको, बसन्तपुर आएको। अनि बसन्तपुर पछि यहाँ भृकुटी मण्डपमा पनि हाम्रो यो महोत्सव जस्तो चाहिँ कलाकारहरू आउनुभयो भएर हामी कार्यक्रम हेर्न आएको यहाँ।
काठमाडौँको भिडभाड होइन, त्यसमाथि अझ चलबल, अघि बसन्तपुर गएको होइन, खुट्टा त हिँड्नै परेन, रमाइलो भयो। त्यही त हो नि। जे होस् त्यसमा चाहिँ कतिपय मान्छेहरू चाहिँ अब रक्सीहरू खाएर यस्तो अलि छाडा व्यवहारहरू पनि देखाइरहेको थिए, त्यो चाहिँ नराम्रो भयो होइन।
यो वर्ष एकदमै रमाइलो भयो। हजुर,
के के गरेर मनाउनु भयो नि हजुर?
के के गरेर मनाउने, साथीहरू भेट भइयो, घुम्न आइयो, त्यही नै हो। रङ दलियो एकअर्कामा, त्यही नै हो।
रमाइलो गऱ्यौँ, कन्सर्टहरू हेऱ्यौँ, त्यही हो, साथीहरूसँग रमाइलो गऱ्यौँ। पानी सानी यताउता खेलिएन होइन, सामान्य तरिकाले चाहिँ अब शरीरलाई पनि हानि नगर्ने, वातावरणलाई पनि हानि नगर्ने होइन, रङहरू दलेर नै रमाइलो मनायौँ।
होली मैले मेरो परिवारसँग मनाएँ अनि रमाइलो भयो होली। जे होस्
परिवारसँग के के गरेर मनाउनु भयो नि?
परिवारसँग खाएर, नाचेर अनि यहाँ आएर रमाइलो गरेर गीत गाएर।
थरी थरीका रङ।
हजुर हजुर।
काठमाडौँको बसन्तपुर, भृकुटी मण्डप, ठमेल, रत्न पार्क लगायतका स्थानमा नेपाली मात्रै नभएर नेपाल घुम्न आएका विदेशी पर्यटकहरूले समेत निकै रुचिपूर्वक यो पर्व मनाएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
नेकपा एमालेका नेताहरूले होली मनाएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा एमाले नेताहरू एकअर्कामा रङ लगाइदिएर होली मनाएका छन्। होली कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू रामबहादुर थापा बादल, युवराज गेवाली, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साके, महासचिव शङ्कर पोखरेल र उपमहासचिव युवराज गेवाली, विष्णु रिमाल, सचिव योगेश भट्टराई लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो।
उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमणमा जानुभएको छ। नेपालको कूटनीति कमजोर बन्दै गएको आरोपका बीच परराष्ट्र मन्त्री श्रेष्ठ 9 दिने औपचारिक भ्रमणका लागि चीन जानुभएको हो। चीनमा विदेश मन्त्री वाङ यीसँग हुने भेटवार्तामा द्विपक्षीय विविध विषयमा कुराकानी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सत्तारूढ दल माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका मन्त्री श्रेष्ठको भ्रमणका क्रममा कुनै सम्झौतामा हस्ताक्षर गर्ने योजना भने छैन। तर नेपाल र चीनबीच 7 वर्षअघि भएको सम्झौता अनुरूप बीआरआईको कार्यान्वयन योजना लगायत विषयमा भने छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल चीन बीच बीआरआई सम्झौता भए पनि त्यो परियोजना ऋणमा सञ्चालन गर्न नसकिने नेपालको अडान छ। केरुङ काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन गरिरहेको चीन बीआरआई परियोजना अगाडि बढाउन चाहन्छ। त्यसका लागि पनि यो भ्रमण महत्त्वपूर्ण हुने बताइएको छ। श्रेष्ठले बेजिङपछि चीनका विभिन्न प्रान्तमा राजनीतिक भेटवार्ता गर्ने कार्यक्रम रहेको छ।
नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा सुवाङ नेङमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार पार्टी मुख्यालय च्यासरमा बसेको पार्टी सचिवालय बैठकले इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा सुवाङ नेङमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। त्यसैगरी बैठकले बझाङ प्रदेश 1 को उपनिर्वाचनमा दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। दुवै उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई विजय गराउने अभियानमा सिंगो पार्टी पंक्तिलाई जुट्न र अन्य दलहरूको पनि सहयोगको लागि बैठकले अपील गरेको छ। एमाले ऐन महरलाई केन्द्रीय सदस्यमा मनोनित पनि गरेको छ।
पार्टी शक्ति नेकपा एमालेको विजयमा केन्द्रित हुने, उम्मेदवारलाई विजय गराउन केन्द्रित गर्ने र अरू पार्टीहरूलाई पनि हाम्रो उम्मेदवारको पक्षमा सहयोग, समर्थन र सद्भावका लागि चाहिँ अपिल गर्ने निर्णय गरेको छ।
एमाले जनतामा आशा र भरोसा जगाउने काममा केन्द्रित भएर काम गर्न सरकारलाई सुझाव दिएको छ। सचिवालय बैठकले नयाँ सत्ता समीकरण बनेपछि जनतामा आशाको सञ्चार गराएको निष्कर्ष निकाल्दै जनसरोकारको विषयमा अझ बढी केन्द्रित भएर अघि बढ्न सरकारलाई सुझाव दिएको छ।
प्रारम्भ भइसकेपछि मुलुकमा केही मात्रामा आशाको सञ्चार भएको छ। हाम्रो पार्टी यो सरकारलाई र सरकारका कार्य सम्पादनलाई प्रभावकारी बनाउँदै समाजमा रहेको निराशा चिर्ने, अवरुद्ध भएका विकास, समृद्धि र सुशासनको प्रक्रियालाई नयाँ गति दिने र देशको राष्ट्रिय हितको रक्षा र सम्वर्धनमा केन्द्रित भएर लाग्ने पार्टीले ठोस सङ्कल्प गरेको छ।
उहाँले कांग्रेस राजनीतिक प्रतिशोधबाट ग्रस्त भएर उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको आरोप पनि लगाउनु भएको छ। सदन अवरुद्ध पार्ने नेपाली कांग्रेसको कदमलाई जिम्मेवार राजनीतिक दलको कदम मान्न नसकिने भन्दै गेवालीले प्रमाणपत्र सहित उजुरी दर्ता भएमा लामिछानेको राजीनामाको पक्षमा उभिने स्पष्ट पार्नुभयो।
जे लिखित भएको छ त्यो लिखित भएका टुङ्गो भएका विषयहरू हुन्, बाँकी सत्तामा रहेका साझेदार दलहरूको बिचमा चाहिँ छलफल हुँदै टुङ्ग्याउँदै जान्छ। तर हाम्रो निम्ति चाहिँ म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यति बेला राज्यका कुनै निकायको पद महत्त्वपूर्ण छैन, देशको भविष्य चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण छ। अब हाम्रो आग्रह, हाम्रो उम्मेदवार जो योग्य पनि हुनुहुन्छ, धेरै हिसाबले डिजर्भ गर्नुहुन्छ, सहयोग गर्नुहोस् भन्ने हाम्रो अपिल हुनेछ। त्यसो नहुँदा कतिपय विषयमा स्वस्थ प्रतिस्पर्धा पनि हुनसक्छ, त्यसलाई हामीले अन्यथा ठान्दैनौँ।
एमाले रुसको मस्को नजिकै कन्सर्टमा 130 जनाको ज्यान जाने गरी भएको आतंककारी हमलाको विरोध पनि गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन सकिने दावी गर्नुभएको छ। आइतबार अनिरा सोबिउ त्रिचन्द्र क्याम्पस कमिटिको आयोजनामा भएको वृहत होली मिलन कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले समाजवाद प्राप्त गरेर मात्रै देशमा शान्ति र समृद्ध ल्याउन सकिने दावी गर्नुभएको हो। उहाँले देशको विकास गर्न र विकृति विसङ्गतिहरूलाई अन्त्य गर्न समाजवाद आवश्यक भएको उल्लेख गर्नुभयो।
त्यो समाजवाद प्राप्त गरेर मात्रै तपाईँ हामीले यो देशमा शान्ति ल्याउन सक्छौँ, समृद्धि ल्याउन सक्छौँ, विकास ल्याउन सक्छौँ। आजका सारा विकृति र विसङ्गतिहरूलाई हामी अन्त्य गर्न सक्छौँ। त्यसै हुनाले हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट तपाईहरूलाई म यो सन्देश दिन आइरहेको छु कि आजको युग अब समाजवादको युग हो। आज मात्रै हाम्रो पार्टीको सचिवालयले अब महाधिवेशनको एउटा नारा तय गरेको छ, दक्षिण।
नेकपा एकीकृत समाजवादी सामान्य नेता खनालले देशका युवाहरू साम्राज्यवादी, प्रभुत्ववादी र हस्तक्षेपकारी शक्तिहरूका विरुद्ध एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले देशभित्रै शोषण, दमन र अत्याचार गर्ने दलाल पुँजीवादी शक्तिहरूका विरुद्ध पनि आम जनतालाई एकताबद्ध बनाउँदै लैजानुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई राज्यको उपल्लो निकायसम्म पुग्न शुभकामना दिँदै भ्रष्टाचारी भने कहिल्यै नबन्न अनुरोध गर्नुभयो।
चालु आर्थिक वर्षको 8 महिनामा नेपालमा उद्योग स्थापनाको लागि 1 खर्ब 55 अर्ब रुपियाँ लगानी प्रस्ताव भएको छ। उद्योग विभागका अनुसार 2080 साउनदेखि फागुन मसान्तसम्मको अवधिमा 258वटा उद्योग सञ्चालनका 1 खर्ब 55 अर्ब रुपियाँ लगानी प्रस्तावको लागि प्रस्ताव आएको हो। प्रस्तावित कुल लगानीमध्ये 1 खर्ब 25 अर्ब 87 करोड रुपियाँ स्वदेशी र 29.13 अर्ब रुपियाँ विदेशी रहेको उद्योग विभागले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा स्वदेशी तथा विदेशी लगानीमा दर्ता भएका उद्योगमा 32वटा ठूला, 22वटा मझोला र 204वटा साना रहेका छन्। दर्ता भएका नयाँ उद्योगमा 18,153 नयाँ रोजगारी सिर्जना हुने प्रस्ताव भएको विभागले जनाएको छ। विभागका अनुसार चालु आर्थिक वर्षमा साना 200वटा, मझौला 85 र ठूला 80वटा नयाँ उद्योग दर्ता गर्ने लक्ष्य राखिएको छ। यस आर्थिक वर्षमा उद्योग कुल विदेशी लगानी 38 अर्ब भित्राउने लक्ष्य राखिएकोमा हालसम्म 29 अर्ब 13 खर्ब करोड रुपियाँको विदेश लगानी प्रस्ताव आएको छ। हालसम्म नेपालका उद्योगमा लगानी गर्ने गरी आएका 6112 प्रस्ताव स्वीकृत भएको विभागको तथ्याङ्कले देखाएको छ। यी प्रस्तावमा 4 खर्ब 79 अर्ब 10 करोड 34 लाख 38,305 रुपियाँ लगानीको प्रतिबद्धता गरिएको छ। चालु आर्थिक वर्षको 8 महिनामा नेपालका उद्योगमा प्रस्तावित वैदेशिक लगानी मध्ये 45% पर्यटन, 35% सेवा, 1% खनिज, 2% पूर्वाधार, 3% सूचना सञ्चार तथा प्रविधि, 12% उत्पादन र 2% कृषि क्षेत्रमा रहेको छ।
जर्मनी र तथा युरोपेली युनियनको टोलीले निर्माणाधीन चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइन आयोजनाको स्थलगत अनुगमन गरेको छ। जर्मनीको आर्थिक सहायता तथा विकास मन्त्रालयकी एसिया निर्देशक गिजेला ह्यामर स्मिटको नेतृत्वमा युरोपेली युनियन जर्मन विकास बैंक KfWका प्रतिनिधि सम्मिलित टोलीले आयोजना अन्तर्गत निर्माणाधीन प्रसारण लाइन र सबस्टेसनको अनुगमन गरी निर्माण प्रगतिको जानकारी लिएको छ। आयोजना अन्तर्गत रसुवाको आमाछोदिङमो गाउँपालिका स्थित थुम्बुचेत, नुवाकोटको किस्माङ गाउँपालिकाको पहिरे बेसीमा 220, 132, 33 केबीको चिलिमे हब र त्रिशुली 3B hub substation निर्माण अन्तिम चरणमा छन्। साथै चिलिमे हबदेखि त्रिशुली 3B hub सबस्टेसनसम्म 28 किलोमिटर 220 केबी प्रसारण लाइन निर्माण अन्तिम चरणमा छ। त्रिशुली नदी र त्यसका सहायक खोलाहरूमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न चिमिले त्रिशुली 220 केबी प्रसारण लाइन र चिमिले तथा त्रिशुली 3B hub substation निर्माण गरिएको हो। अनुमानित लागत 3 करोड 90 लाख अमेरिकी डलर रहेको आयोजनामा नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणले लगानी र जर्मन विकास बैंक KfWको अनुदान रहेको छ। युरोपेली युनियनले स्थापना गरेको युरोपेली लगानी बैंक EIB को आयोजनामा सहुलियतपूर्ण ऋण रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सबस्टेसन र प्रसारण लाइन वैशाखको दोस्रो हप्ताभित्र निर्माण पूरा गरी सञ्चालनमा ल्याउने गरी अन्तिम चरणका कामहरू भइरहेको टोलीलाई जानकारी गराउनुभयो।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्षको लागि केन्द्र सरकारबाट प्रदेश र स्थानीय सरकारलाई हस्तान्तरण गरिने वित्तीय समानीकरण अनुदानको रकम निर्धारण गरेर सरकारलाई सिफारिस गरेको छ। आगामी आर्थिक वर्षको लागि प्रदेशलाई 60 अर्ब र स्थानीय तहलाई 88 अर्ब बराबर वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन सिफारिस गरेको आयोगले जनाएको छ। संघीय सञ्चित कोषबाट सरकारले प्रदेश र स्थानीय तहलाई उनीहरूको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्नुपर्ने संवैधानिक व्यवस्था पनि छ। यस्तो अनुदान तय गरी सिफारिस गर्ने जिम्मेवारी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको पनि हो। अनुदान सिफारिस गर्दा न्यूनतम अनुदान सूत्रमा आधारित अनुदान र कार्य सम्पादनमा आधारित गरेर 3वटा शीर्षकमा विभाजन गरिएको आयोगले जनाएको छ। आगामी आर्थिक वर्षको लागि प्रदेशहरूले पाउने गरी सिफारिस गरेको वित्तीय समानीकरण अनुदानको कुल 60 अर्ब मध्ये न्यूनतम समानीकरण अनुदानका समरूपमा 15 अर्ब, सूत्रमा आधारित समानीकरण अनुदानका रूपमा 42 अर्ब 60 करोड र कार्य सम्पादनका आधारमा 2 अर्ब 40 करोड बराबर रहेको आयोगले भनेको छ। यस अनुसार कोशी प्रदेशलाई 8 अर्ब 94 करोड, मधेस प्रदेशलाई 7 अर्ब 79 करोड, बागमती प्रदेशलाई 8 अर्ब 24 करोड र गण्डकीलाई 7 अर्ब 63 करोड उपलब्ध गराउन सिफारिस गरिएको छ। त्यसैगरी लुम्बिनीमा 8 अर्ब 28 करोड, कर्णालीमा 10 अर्ब 36 करोड र सुदूरपश्चिम प्रदेशलाई 8 अर्ब 72 करोड 27 लाख बराबर वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन आयोगले सिफारिस गरेको छ। त्यसैगरी स्थानीय तहलाई आगामी आर्थिक वर्षको लागि वित्तीय समानीकरण अनुदानतर्फ 88 अर्ब उपलब्ध गराउन सिफारिस गरिएको छ। न्यूनतम समानीकरण अनुदानका रूपमा 26 अर्ब 68 करोड 50 लाख, सूत्रमा आधारित समानीकरण अनुदानका रूपमा 57 अर्ब 79 करोड 50 लाख पनि गरिएको छ।
नेपालले चालु आर्थिक वर्षको 8 महिनामा आधा अर्ब रुपियाँभन्दा बढीको यार्सागुम्बा निर्यात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनदेखि फागुनसम्ममा नेपालबाट 62 करोड 11 लाख 84 हजार रुपियाँ बराबरको 1287.77 किलोग्राम यार्सागुम्बा विदेश निर्यात गरेको हो। गत आर्थिक वर्षको 8 महिनाको तुलनामा यो आर्थिक वर्षको उक्त अवधिमा यार्सागुम्बा निर्यात मूल्यका आधारमा 70%ले र परिणामका आधारमा 126%ले बढेको छ। गत आर्थिक वर्षको साउनदेखि फागुनसम्ममा नेपालले 36 करोड 34 लाख 2 हजार रुपियाँको 564 किलोग्राम यार्सागुम्बा निर्यात गरेको थियो। नेपालबाट अस्ट्रेलिया, अस्ट्रिया, कम्बोडिया, चीन, चेक गणतन्त्र, Greece, Hong Kong, Japan, Malaysia, Mongolia, रुस, सिङ्गापुर, अमेरिका, भियतनाम लगायतका देशमा यार्सागुम्बा निर्यात हुने गरेको छ। उक्त अवधिमा नेपाल र हङकङमा सबैभन्दा धेरै यार्सागुम्बा निर्यात भएको छ। हङकङमा मात्रै 27 करोड 10 लाख 51 हजार रुपियाँ बराबरको 412 किलोग्राम यार्सागुम्बा निकासी भएको छ। यार्सागुम्बा सर्वाधिक निर्यात हुने दोस्रो देशको सूचीमा चीन रहेको छ। उक्त अवधिमा चीनमा 22 करोड 87 लाख 75 हजार रुपियाँ बराबरको 571 किलोग्राम यार्सागुम्बा निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा छ। यस्तै कम्बोडियामा 4 करोड 51 लाख 21 हजार रुपियाँ बराबरको 88 किलोग्राम यार्सागुम्बा निर्यात भएको विभागको तथ्याङ्क छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सन् 2023मा 10 लाख बढी पर्यटक नेपाल आएको तथ्याङ्कमा चितवनको सौराहाको पनि महत्त्वपूर्ण योगदान छ। नेपालको प्रमुख पर्यटकीय गन्तव्य मध्येको चितवनको सौराहामा सन् 2022को तुलनामा 2023मा भन्दा 50% बढी पर्यटक पुगेका छन्।
कोभिडको कारण थला परेको सौराहाको पर्यटन पछिल्लो समय बिस्तारै लयमा आउन थालेसँगै पर्यटन व्यवसायीहरू उत्साहित छन्। 2022मा भन्दा 2023मा 50% पर्यटक आगमन भएसँगै सौराहाका होटलहरू बाह्य पर्यटकहरूले भरिभराउ छन्। सौराहामा चिनिया र भारतीय पर्यटकको संख्या उच्च छ। अंग्रेजी नयाँ वर्षसँगै सौराहामा आन्तरिक र बाह्य पर्यटकमा वृद्धि भएसँगै पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। सौराहाको पर्यटन पुरानै लयमा फर्कने मात्रै होइन, अझ फस्टाउने उनीहरूको विश्वास छ। पर्यटन व्यवसायीहरूले पर्यटकहरूको बसाई लम्ब्याउनु पर्नेमा जोड दिँदै योजना तयार गर्न थालेका छन्।
Jeep safari, canoeing, jungle walk, elephant safari, जुन कि पर्यटकहरूले विशेष मन पराउने भनेको हात्ती नै हो। हात्ती हेर्न र हात्ती सफारी गर्न भनेर नि यहाँ आउनुहुन्छ। त्यस्तै गरी जीप सफारी छ। अहिले चितवन नेसनल पार्कमा एउटा मात्रै रुट भएको, जीप सफारीको रुट भएको हुँदा त्यसमा नेपाल सरकार या चितवन राष्ट्र निकुञ्जले अन्य रुटहरू पनि खोलिदिएमा अझ धेरै पर्यटकहरू यहाँ रमाउनु हुने थियो। अब राज्यको आफूले बनाउनु खेल्नुपर्ने पोलिसी चाहिँ दुई चारवटै छन्। जस्तो अहिले हामी कहाँ यहाँ भनेको बाटोको असुविधा, काठमाडौँ चितवन, पोखरा चितवन, बुटवल चितवन, वीरगञ्ज चितवन, उहाँहरूले एकैचोटि चारैतिरको बाटोहरू विकासको नाममा खनेर छोडिदिनु भएको छ।
पछिल्लो समय सौराहामा आन्तरिक तथा बाह्य गरी 75% पर्यटक आगमन भएको तथ्याङ्क छ। सौराहामा गुणस्तरीय होटलहरूमा लगानी विस्तार हुँदै गएको छ। व्यवसायीहरूले सौराहामा आउने पर्यटकको लागि पुराना गतिविधि नै दिइरहेको हुनाले नयाँ पर्यटकीय गन्तव्य र गतिविधि आवश्यक रहेको महसुस गरिसकेका छन्।
70-75% को हाराहारीमा चाहिँ पर्यटकहरू चितवनमा आगमनको चाहिँ भएको छ। अब चितवन भनेको एउटा तेस्रो पर्यटकीय गन्तव्य हो। सौरा भनेर चाहिँ चितवन जिल्लालाई चिनाउने एउटा ठाउँ हो र हामीसँग अहिले लगभग लगभग यहाँ 180-85को हाराहारीमा चाहिँ पर्यटक स्तरीय होटलहरू छन् र अन्य होटलहरू बन्ने क्रम यहाँ जारी छ। हामीसँग स्टार लेभलका होटलहरू पनि बन्दैछन् र हाम्रो अहिले सौराको अवस्था के छ भने हामीसँग सामान्य होटलदेखि लिएर चाहिँ स्टार लेभलका सम्म होटल बनिसकेका छन् र हामीले अब प्रत्येक दिन लगभग लगभग 10,000को हाराहारीमा मान्छे हामी यहाँ राख्न सक्ने अवस्थामा हामी पुगिसकेका छौँ।
पर्यटक आगमन वृद्धि भएसँगै सौराहाका होटल व्यवसाय फस्टाएका छन्। आन्तरिक पर्यटकहरू समेत समूहगत रूपमा सौराहा पुगेर सभा सम्मेलनहरू गर्ने गतिविधिहरू पनि बढेको छ। सौराहा चितवन राष्ट्रिय निकुञ्जसँग जोडिए पनि चाहे जति फाइदा लिन नसकिएको पर्यटन व्यवसायीहरू बताउँछन्।
नेसनल पार्क हामीले संरक्षण गऱ्यौँ, तर त्यो नेसनल पार्कलाई तपाईँको अहिले जुन हिसाबले उपयोग गरिरहेछौँ त्यो हिजोको ट्रेनबाट उपयोग गरिरहेछौँ। अब आजको ट्रेनमा के गर्न सकिन्छ भनेर त्यसको चाहिँ चर्चा गर्न चाहिँ अब सबै सेक्टरबाट त्यो चर्चा गर्ने, त्यसको सम्भावनाको बारेमा खोजी गर्ने त्यो कार्यहरू भइरहेका छैन। हामीले भनेका कुराहरूमा पनि खोइ सकिन्छ र सकिन्न कि अथवा यस्तो हुँदैन कि भन्ने खाले यो नियमावलीले छेक्छ, यो चाहिँ विनियमले छेक्छ भन्ने खाले कुराहरू मात्रै बढी आइराखेका हुन्छ। त्यसलाई चाहिँ एकपल्ट समग्र तपाईँको राज्य संयन्त्र, त्यसपछि व्यवसायी सबै बसेर यसलाई चाहिँ के गर्दाखेरि बेटर उचित हुन्छ भन्ने हिसाबले तपाईँको चाहिँ गर्न सकियो भने पर्यटकीय गन्तव्यहरू हामीले चाहिँ अरू बढाउन सक्ने सम्भावना हुन्छ।
सौराहामा पर्यटन आगमन सहज बनाउनको लागि सडक पूर्वाधार राम्रो नहुँदा पर्यटकको संख्या अझ बढ्न नसकेको व्यवसायीको गुनासो छ। त्यस्तै व्यवसायीहरूले चितवनको हवाई भाडा पनि महँगो भएको भन्ने गरेका छन्। व्यवसायीहरूमा सौराहामा पर्यटन वृद्धि भएसँगै नयाँ लगानी र सम्भावनाका ढोका खुल्दै जाने अवस्थाले उत्साह भने निकै पलाएको छ।
15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजनहरू आइतबार जनकपुर धाम फर्केका छन्। 14 दिन शनिबार भारतको बिसौलमा विश्राम गरी परिक्रमा टोली आइतबार जनकपुर फर्किएको हो। जनकपुर धाम फर्किएका परिक्रमा यात्री आज ऐतिहासिक 12 बिघा रङ्गभूमि मैदान, तिरहुतिया गाछी लगायत विभिन्न स्थानमा बास बस्ने गर्दछन्। फागुने औँसीको दिन गत फागुन 27 गतेदेखि धनुषाको मिथिला नगरपालिका 8 कचुरी स्थित मिथिला बिहारीको मन्दिरबाट मिथिला बिहारीको डोला जनकपुर धाम आइपुगेपछि अन्य मठ मन्दिरबाट किशोरीजीको डोला समावेश भएपछि परिक्रमा विधिवत सुरु भएको हो। यात्रीले सोमबार अन्तर्गर्भगृह परिक्रमा गरेपछि परिक्रमा सम्पन्न हुन्छ। मिथिलाको महाकुम्भ मान्ने 15 दिने मध्यमा परिक्रमा जनकपुरको हनुमान नगर, बिहारको फलना स्थित कल्याणेश्वरपुर, भारतीय फुलहर स्थित गिरिजा स्थान, महोत्तरीको मटिहानी, जलेश्वर, मडाई, ध्रुवकुण्ड, कञ्चनवन, धनुषाको पर्वता, धनुषा धाम, सतोखोर, औरही, भारत बिहारको करुणा बिसौल र जनकपुर धामसहित 133 किलोमिटर भूभागको पदयात्रा गरिन्छ।
विश्व क्षयरोग दिवस हामी क्षयरोगको अन्त्य गर्न सक्छौँ भन्ने नारासहित नेपालमा पनि मनाइएको छ। हरेक वर्ष मार्च 24मा विश्व क्षयरोग दिवस मनाउने गरिएको छ। नेपालमा अझै पनि 45% क्षयरोगका बिरामी उपचारको पहुँच बाहिर रहेको तथ्याङ्क छ। नेपालमा क्षयरोग नियन्त्रणका लागि चुनौती रहेको बताइएको छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका अनुसार नेपालमा प्रत्येक वर्ष क्षयरोगका 70,000 बिरामी थपिने गरेका छन्। उपचारको पहुँचमा आउन नसकेका बिरामी मध्ये 35% महिला र 65% पुरुष रहेको केन्द्रले जनाएको छ। हाल क्षयरोग नियन्त्रणको लागि 125 स्थानीय तहमा परीक्षण तथा खोज कार्यक्रम सञ्चालन गरिएको छ। क्षयरोगका बिरामी मध्ये 72% फोक्सोका र बाँकी 28% विभिन्न अङ्गका रहेका छन्। केन्द्रका अनुसार उपचारमा रहेका बिरामी मध्ये 68% बिरामी मधेस, बागमती र लुम्बिनी प्रदेशका छन्। सन् 2035 सम्ममा क्षयरोग नियन्त्रण गर्ने र 2050 सम्म उन्मूलन गर्ने नेपालको सरकारको लक्ष्य रहेको छ।
निर्वाचन आयोगले 5 राजनीतिक दलको नाम परिवर्तन गरेको छ। आयोगले नेपाल दलित पार्टी, तामसालिङ लोकतान्त्रिक पार्टी, किराँत खम्बुवान साझा पार्टी, नेपाल सुकुम्बासी पार्टी, लोकतान्त्रिक र आमूल परिवर्तन मसिहा पार्टीले दिएको निवेदन अनुसार प्रस्तावित नाम स्वीकृत गरेको हो। गत बिहिबार बसेको आयोगका पदाधिकारीको बैठक अनुसार तामसालिङ लोकतान्त्रिक पार्टीको नाम जनप्रिय लोकतान्त्रिक पार्टी, नेपाल सुकुम्बासी पार्टीको नाम नेपाल जनता संरक्षण पार्टी तथा आमूल परिवर्तन मसिहा पार्टीको नाम रिपब्लिक पार्टी नेपाल हुने भएको छ। यस्तै यसअघि गत फागुन 23 गतेको निर्णय अनुसार किराँत खम्बुवान साझा पार्टीको नाम राष्ट्रिय साझा पार्टी तथा नेपाल दलित पार्टीको नाम नेपाल मानवतावादी पार्टी हुने भएको छ। नयाँ नाम स्वीकृत भएको दलको दर्ता मिति भने पुरानै कायम रहने आयोगले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
5 वर्षभित्र तोकिएको मितिमा सक्ने भने पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत एमसी नेपालका परियोजना प्रक्रियामै अल्मलिएको छ। विद्युत प्रसारण लाइन र सडक निर्माणका दुवै योजनामा 7 महिना बित्न लाग्दा पनि जग्गा अधिग्रहणदेखि ठेक्का प्रक्रिया समेत अलमलमै रहेको छ। एमसी नेपालको परियोजना गएको भदौ 13 गतेदेखि पूर्ण रूपमा लागू हुने चरणमा गएको हो। 315 किलोमिटर लामो 400 केबी प्रसारण लाइन तथा सब स्टेशन निर्माणको लागि एमसी नेपालले झण्डै 1471 हेक्टर जमिन आवश्यक पर्ने जनाइएको छ। अहिलेसम्म रातामाटीको सब स्टेशनको लागि 20.27 हेक्टर जमिन अधिग्रहण गरिएको छ। प्रसारण लाइनका टावरका लागि मात्रै 10 जिल्लामा 104 हेक्टर जमिन अधिग्रहण गर्नुपर्ने हुन्छ, तर अहिले स्थलगत अनुगमन बाहेक थप प्रगति भएको छैन। लामो तयारीपछि आह्वान गरेको बोलपत्र प्रक्रिया नै रद्द गरिएको छ। पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमैसम्मको सडकको स्तर उन्नतिको काम पनि कागजी प्रक्रियामै सीमित भएको छ। एमसी नेपालका अनुसार 40 किलोमिटर लामो यो सडकको प्रारम्भिक वातावरणीय मूल्याङ्कन प्रतिवेदन बल्ल अन्तिम चरणमा पुगेको छ। यसको बोलपत्र आउँदो असारभित्र आह्वान गर्ने प्रतिबद्धता एमसी नेपालले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले हिरासतबाट सरकार चलाउनु हुने भएको छ। भ्रष्टाचारको आरोपमा प्रवर्तन निर्देशनालय ईडीको टोलीले पक्राउ गरेपछि हिरासतमा रहेका आम आदमी पार्टी आपले हिरासतबाट सरकार चलाउने निर्णय गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। पक्राउ परे पनि मुख्यमन्त्री पदबाट राजीनामा नदिएका केजरीवालले हिरासतबाट सरकार चलाउने पार्टीको निर्णयको विरोध र आलोचना भएको छ। यसअघि गएको महिना ईडीले पक्राउ गरेपछि झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनले मुख्यमन्त्री पदबाट राजीनामा दिएको विगतमा लालु यादव र जयललिताले मुख्यमन्त्री रहँदा पक्राउ पर्दा पदबाट राजीनामा दिएको उदाहरण छन्। तर केजरीवालले मुख्यमन्त्री पदबाट राजीनामा नदिने आप पार्टीले स्पष्ट गरेको छ। भ्रष्टाचार विरोधी आन्दोलनबाट राजनीतिमा उदाएका आम आदमी पार्टीका प्रमुख एवं दिल्लीका मुख्यमन्त्री केजरीवालमाथि भ्रष्टाचारकै आरोप लागेको हो। सन् 2021मा मदिरा बिक्री वितरणको सम्बन्धमा नयाँ नीति ल्याउँदा दिल्ली सरकारले भ्रष्टाचार गरेको ईडीको आरोप छ। कानुनले कारागारबाट सरकारको नेतृत्व गर्न निषेध नगरेको आम आदमी पार्टीको तर्क छ। तर कानुनविदहरूले कारागारबाट कर्तव्य निर्वाह गर्न विभिन्न कठिनाईको सामना गर्नुपर्ने बताएका छन्। यसैबीच आइतबार केजरीवालका समर्थकहरूले पक्राउको विरोध गर्दै प्रदर्शन गरेका छन्।
एक 130 जनाको ज्यान जाने गरी रुसको मस्को नजिक भएको आक्रमणको पूर्व जानकारी रुसलाई दिएको अमेरिकाले दावी गरेको छ। मार्च महिनाको सुरुमा रुस स्थित अमेरिकी दूतावासले इस्लामिक अतिवादी समूहबाट रुसको मस्को लगायतका स्थानमा आक्रमण हुन सक्ने सूचना रुसलाई उपलब्ध गराएको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता एड्रिएन वाटसनले वासिङटनले यो जानकारी रुसी अधिकारीसँग साझा गरेको दावी गर्नुभयो। व्हाइट हाउसले अमेरिकाले मार्चको सुरुमा रुसी अधिकारीहरूलाई मस्कोमा ठूला सभाहरूलाई लक्षित गरी योजनाबद्ध आतंकवादी हमला हुन सक्ने सूचना दिएको विज्ञप्ति मार्फत जनाएको छ। अमेरिकीले रुसका ठूला सहरहरू विगतमा पनि आक्रमणको निशाना बन्ने गरेको र त्यहाँ कुनै स्पष्ट राजनैतिक उद्देश्य बिनाका हिंसात्मक घटना हुने गरेको सन्दर्भ उल्लेख गर्दै यसपटक पनि ठूलो आक्रमण हुन सक्ने गुप्तचरको सूचना मस्कोलाई अवगत गराएको भनेको छ। तर मस्कोले यो अमेरिकी प्रोपोगन्डा भन्दै सूचनाको बेवास्ता गरेको अमेरिकाकोले जनाएको छ। सन् 2002मा चेचेन पृथकतावादी लडाकुले मस्को डुब्रोका थिएटरमा आक्रमण गरेर 912 जनालाई बन्धक बनाएका थिए।
अब पालो खेल समाचारको। Indian Premier League IPL T20 क्रिकेटको 17औं संस्करणमा गुजरात र राजस्थानले विजय सुरुवात गरेका छन्। गुजरात टाइटन्सले मुम्बई इन्डियन्सलाई तथा राजस्थानले लखनऊ सुपर जायन्ट्समाथि जित हात पारेका हुन्। गुजरातले मुम्बई विरुद्ध 6 रनको रोमाञ्चक जित दर्ता गरेको हो। गुजरातले दिएको 169 रनको लक्ष्य पछ्याएको मुम्बईले 20 ओभरमा 9 विकेट गुमाएर 162 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा मुम्बईलाई जितका लागि 19 रनको चाहिएकोमा कप्तान हार्दिक पाण्डेले पहिलो दुई बलमा छक्का र चौका प्रहार गरे, तर त्यसपछिको लगातार दुई बलमा उमेश यादव र हार्दिक र पीयूष चावलालाई आउट गरे। बाँकी दुई बलमा 9 रन चाहेकोमा मुम्बईले 1-1 रन मात्र बनाउन सक्यो। मुम्बईका डेवाल्ड ब्रेभिसले 46, रोहित शर्माले 43, तिलक वर्माले 25 तथा नमन धीरले 20 रन बनाए। गुजरातका पेन्सर जोन्सन, मोहित शर्मा र अजमतुल्लाह उमरजाईले दुई विकेट लिए। अहमदाबादमा टस हारेर ब्याटिङको निम्तो पाएको गुजरातले 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनायो। गुजरातका साई सुदर्शनले 45 रन, पहिलो पटक कप्तानी गरिरहेका शुभमन गिलले 31 रन बनाए। मुम्बईका जसप्रीत बुमराहले 3 र जेराल्ड कोटिजले 2 विकेट लिए। यसअघि आइतबार भएको पहिलो खेलमा राजस्थान रोयल्सले लखनऊ सुपर जायन्ट्समाथि 20 रनको जित निकाल्यो। राजस्थानले दिएको 194को रन विशाल लक्ष्य पछ्याएको लखनऊले 20 ओभरमा 6 विकेट गुमाउँदै 173 रन मात्र बनाउन सक्यो। लखनऊका निकोलस पुरनले 64, कप्तान केएल राहुलले 58, दीपक हुडाले 26 रन बनाए। जयपुरमा टस जितेर पहिले ब्याटिङ रोजेको राजस्थानले 20 ओभरमा 4 विकेट गुमाएर 193 रन जोड्यो। राजस्थानका लागि कप्तान सन्जु स्यामसनले 52 बलमा 3 चौका र 6 छक्का सहित 82 रनको अभिजित इनिङ खेले। आज पन्जाब किङ्स र रोयल च्यालेन्जर बेङ्गलोर भिड्नेछन्।
आयरल्यान्ड वुल्भ्स विरुद्ध हुने टी20 र एक दिवसीय क्रिकेट श्रृङ्खलाको लागि नेपाल ए टिमको टोली घोषणा भएको छ। त्रिवी क्रिकेट मैदानमा हुने एक दिवसीय र टी20 दुवै खेलका लागि नेपाल क्रिकेट संघले नेपाल ए टोली घोषणा गरेको हो। विनोद भण्डारीको कप्तानीमा दुवै फर्म्याटको टोली घोषणा गरिएको छ। टी20को टोलीमा विनोद भण्डारी, लोकेश बम, देव खनाल, पवन सराफ, किरण ठगुना, आरिफ शेख, अर्जुन घरते, नारायण जोशी, बसिर अहमद, राशिद खान, सागर ढकाल, विपिन खत्री, कमल सिंह ऐरी, हेमन्त धामी र विकास अग्री रहेका छन्। यस्तै एक दिवसीय खेलका लागि विनोद भण्डारी, अर्जुन कुमार, देव खनाल, नरेन भट्ट, भीम सार्की, अर्जुन साउद, आरिफ शेख, बसिर अहमद, कमल सिंह ऐरी, सहब आलम, रञ्जित कुमार, रूपेश सिंह, रेजन ढकाल, विकास अग्रे, मौसम ढकाल रहेका छन्। नेपाल एले यही मार्च 28, 29 र 30 मा आयरल्यान्डसँग टी20 खेल्दैछ भने अप्रिल 3, 5 र 7 मा एक दिवसीय खेल्नेछ।
पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले चीनको ताइयाङमा आयोजित एसियाली पारा ओलम्पिक छनौट प्रतियोगिताको फाइनलमा इरानकी प्रतिद्वन्द्वी लीला मिर्जाईलाई हराउँदै स्वर्ण पदक मात्र जितिनन्। सन् 2024मा हुने पेरिस ओलम्पिकमा पारा ओलम्पिकमा छनौट भएकी छन्। यो सँगै पलेसा ओलम्पिक पुग्ने तेस्रो नेपाली खेलाडी बनेकी छन्। यसअघि एसियाली छनौट चरण पार गर्दै सङ्गिना वैद्य सन् 2004को ग्रिस र दीपक विष्ट 2008को बेजिङ ओलम्पिकमा सहभागी भइसकेका छन्।
सधैँ सकारात्मक हुनुपर्छ, जित्नको लागि खेल्ने हो, सोह्र नै जित्ने हो मूल मन्त्र बनाएकी पलेसा गोवर्धन नेपालमा मात्र होइन, विश्व खेल जगतमा स्थापित नाम भइसकेको छ। K44 क्याटेगोरीको महिला 57 केजी तौल समूहमा इरानी खेलाडीलाई हराएर पलेसाले सन् 2024मा हुने पेरिस पारालम्पिकको यात्रा पक्का गरेकी हुन्। पलेसा तिनै खेलाडी हुन् जसले यसै वर्ष चीनकै हाङचाउमा सम्पन्न चौथो पारा एसियाली खेलकुदमा मुलुकलाई काँस्य पदक दिलाएकी थिइन्। पलेसा दोस्रो पटक ओलम्पिकमा सहभागी हुँदैछन्। पहिलो पटक सन् 2020मा वाइल्ड कार्ड इन्ट्री मार्फत टोकियो पारालम्पिकमा दुई खेल जितेर इतिहास रचेकी पलेसा पेरिसको लागि भने प्रतिस्पर्धाबाट छनौट भएकी हुन्। सन् 2018मा काठमाडौँमा सम्पन्न दोस्रो काठमाडौँ ग्यारोगी तथा पुम्से अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा स्वर्ण जितेकी पलेसाले 2018मै भियतनाममा सम्पन्न चौथो एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा काँस्य जितेर अन्तर्राष्ट्रिय पदक जितको यात्रा थालेकी हुन्। त्यसपछि सन् 2021मा बहराइनमा भएको एसियाली युथ पारा गेम्समा स्वर्ण पदक नै जितेन। जन्मदै बायाँ हातको नाडीदेखि तलको भाग नभएकी पलेसाले 10 वर्षको उमेरदेखि तेक्वान्दो खेल्न थालेकी हुन्। उनी सन् 2016देखि पारा राष्ट्रिय टिममा आबद्ध भएकी हुन्। पलेसाले 2018मा भियतनाममा भएको चौथो एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपकै काँस्य विजेता पलेसाले जापानमा भएको टोकियो पारा ओलम्पिक 2020मा दुई बाउट जितेर इतिहास रचिसकेकी छन्। पलेसा सन् 2018मा काठमाडौँ भएको दोस्रो काठमाडौँ क्यौरोगी तथा पुम्से अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा स्वर्ण जितेकी छन्। स्कुलमा पढ्दै गर्दा 10 वर्षको उमेरदेखि तेक्वान्दो खेल्न थालेकी पलेसा 261मा पारा राष्ट्रिय टिममा आबद्ध भएकी हुन्। राष्ट्रिय टिमबाट पलेसाको डेब्यू अन्तर्राष्ट्रिय प्रतियोगिता 2017मा दक्षिण कोरियाको छुनचियोनमा भएको तेस्रो एसियाली पारा तेक्वान्दो खुला च्याम्पियनसिप पनि हो। त्यसमा उनी पाँचौं भइन्। चीनको सांघाई स्थित टोङजी विश्वविद्यालय कलेज अफ आर्किटेक्चरमा अध्ययनरत पलेसाको कला कौशल, दृढ विश्वास र कडा परिश्रमले विश्व खेलकुदमा नेपालको दह्रो उपस्थिति हुने निश्चित नै छ। पलेसासँग लन्डनमा विश्व पारा तेक्वान्दो 2017, जोर्डनमा पाँचौं एसियाली पारा खुला तेक्वान्दो 2019 र टोकियोमा पारालम्पिक गेम्सको टेस्ट इभेन्ट 2019को अनुभव पनि छ। सन् 2019मा टर्कीमा भएको 8औं विश्व पारा तेक्वान्दोमा नवौं भएकी पलेसा साउदी अरेबियामा भएको विश्व पारा तेक्वान्दो ग्रान्ड प्रिक्समा पनि सहभागी भएकी छन्। अहिले चीनको सांघाईमा उच्च शिक्षा अध्ययनरत पलेसा अब पेरिस पारालम्पिकमा केन्द्रित भइसकिन्। सधैँ सकारात्मक हुनुपर्छ, जित्नको लागि खेल्ने हो, सोह्र नै जित्ने हो। पलेसाको मूल मन्त्रले उनलाई पक्कै पनि उचाइमा पुर्याउनेछ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा हर्ष उल्लासपूर्वक मनाइँदै होली पर्व सौहार्दपूर्ण रहोस् भन्ने उद्देश्यसहित विशेष सुरक्षा योजना कार्यान्वयनमा।
परराष्ट्र मन्त्री 9 दिने चीन भ्रमणका क्रममा कुनै सम्झौतामा हस्तक्षेप नगर्ने, बीआरआई कार्यान्वयन लगायतका विषयमा छलफल हुने।
इलाम 2 को उपनिर्वाचनमा सुवाङ नेङमाङलाई उम्मेद्वार बनाउने नेकपा एमालेको निर्णय। नेपाली काङ्ग्रेस राजनीतिक प्रतिशोधबाट ग्रस्त भएको आरोप।
सुखी नेपाली समृद्ध नेपालको सपना समाजवादबाट मात्रै पूरा हुने नेकपा यसका सामान्य नेता झलनाथ खनालको दावी, युवाहरू एक भएर अगाडि बढ्नुपर्नेमा जोड।
चालु आर्थिक वर्षको 8 महिनामा नेपालमा 258वटा उद्योग स्थापनाको लागि कुल 1 अर्ब 55 अर्ब रुपियाँ लगानी प्रस्ताव, 29 अर्ब 13 करोडको वैदेशिक लगानी।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले हिरासतबाट सरकार चलाउने कानुनले जेलबाट सरकारको नेतृत्व गर्न निषेध नगरेको आम आदमी पार्टीको तर्क।
र इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा गुजरात र राजस्थानको विजय सुरुवात। मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स भने पहिलो खेलमै हारे।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।